एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
श्री गौरीशङ्कर बहुमुखी क्याम्पस, रामेछाप बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ rafting, swimming pool, AC hall, AC room, सिजनमा खाडदेवी हेली टुरको पनि व्यवस्था रहेको छ। प्रबन्धक मनोज श्रेष्ठ, ताज रिसोर्ट परिवार, मुलकोट, सिन्धुली।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
Deepak Kumar Khadka, principal, Tamakoshi English boarding school परिवार, मन्थली नगरपालिका 1, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
घरेलु तथा साना उद्योग कार्यालय, मन्थली, रामेछाप।
मेरी श्रीमतीज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना।
अनि खै त उपहार?
यसपालि उपहारमा जीवन उपयोगी सन्देश दिन्छु, हुन्न?
सन्देश रे? जानु, बोल्दिन।
पहिले कुरा त सुन।
भन्नुस्।
जति माया तिमी मलाई गर्छौ नि, त्यति नै माया यो सुन्दर संसार हेर्ने आफ्नो आँखालाई पनि गर ल।
अनि आँखालाई माया कसरी गर्ने नि, भन्नुस् त?
विद्यालय जानु अघिको बालबालिकाको आँखा अनिवार्य जचाउने, 40 वर्ष कटेपछि नियमित आँखाको जाँच गर्ने, भिटामिन ए युक्त तथा पौष्टिक खानेकुराहरू खाने, आँखालाई सुरक्षित राख्ने अनि सधैँ सफा गर्ने, आँखामा केही समस्या भए तुरन्तै आँखा अस्पताल वा आँखा केन्द्र जाने।
आहा, महत्त्वपूर्ण सन्देश रहेछ है।
ल, गिफ्ट पनि छ।
वाउ, कति राम्रो चस्मा, thank you.
आँखालाई माया गरौँ, लभ your eyes. विश्व दृष्टि दिवस 2078, नेपाल आँखा कार्यक्रम, तिलगङ्गा आँखा प्रतिष्ठान, WHO Collaborating Centre for Ophthalmology।
सामुदायिक आँखा केन्द्र मन्थली, रामेछाप।
पहाडको काखमा छौँ, सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र, सूचनाको साथ, मनोरञ्जनभित्र पनि हजुर हाम्रै बात, हजुरको रेडियो 102.1 मेगाहर्ज।
आवाज हजुरको साथी हो, हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम सिने सौगातको प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र मिरा साईको साथमा म कार्यक्रम प्रस्तुता सरिता थापा। तपाईँहरू हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.inमा लगइन गरेर संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी शनिबारे बसाइमा उपस्थित भएका छौँ तपाईँहरूको माझमा। आज तपाईँहरूलाई गीत गाउन आउँछ भने मुभी सङहरू गाउन सक्नुहुनेछ र तपाईँहरूलाई केही पनि सुनाउन मन लागेको छैन भने आफ्नो आफन्तजनहरूको साथीहरूको मात्र सम्झना गर्न नै पाउनुहुनेछ। त्यसको लागि 048 40 00 26 को माध्यम हुँदै आउन सक्नुहुनेछ। तपाईँहरूसँग कुराकानी गर्नुभन्दा अगाडि निकै नै सुमधुर यो मुभी सङ बजाउँछौँ। मुभी सङ पछाडि उपस्थित हुने नै छौँ। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला।
छुट्छ कि साथ, टुट्छ कि नाता।
निकै नै सुमधुर मुभी सङ पछाडि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। अब तपाईँहरूले फोन गर्न सक्नुहुनेछ 0840 40 0026 को माध्यम हुँदै। यति बेला कोही साथी आउनुभएको छ, उहाँसँग कुराकानी गर्छु। नमस्ते।
हजुर नमस्ते।
नमस्ते, को भन्नुभयो?
म तिन कन्याबाट सुजता लामगादे।
सुजाताजी, के छ खबर?
मेरो एकदमै ठिक छ भन्नुपर्छ। अनि हजुर लगायत रामेछाप डाँडातिरको के कस्तो छ नि?
मेरो पनि खबर एकदम ठिक छ। अनि रामेछाप डाँडातिरको भन्नुपर्दा चर्को चर्को घाम लागिरहेको छ, अरू खबर त ठिकै छ। अनि यति बेला के गर्दै हुनुहुन्छ?
यति बेला चाहिँ प्रोग्राम सुनेर मजाले बसिराखेको छु भन्नुपर्छ है।
अनि प्रोग्राम सुनिरहँदा फेरि कस्तो लाग्छ? केही सल्लाह सुझावहरू दिनु मन लागेको छ भने भन्नु ल।
है एकदमै मिठो आवाजमा नसुनौँ भन्दा नि सुनौँ सुनौँ लाग्ने गरी मजाले प्रोग्राम चलाउनुहुन्छ। साथै त्यस्तो सल्लाह सुझाव दिइहाल्नु पर्ने त केही नै छैन।
हजुर, अनि सुजाताजीलाई दसैँ लागेको छ कि छैन?
दसैँ एकदमै लाग्दैछ भन्नुपर्छ बिस्तारै बिस्तारै। अनि हजुरलाई कतिको लागेको छ नि?
हामीलाई पनि अलिअलि लागेको छ, धेरै त लागिरहेको छैन। अब अझै अलिअलि दिन त बाँकी नै छ त्यसैले। अनि आज हामीलाई के सुनाउनुहुन्छ सुजाताले?
खासै त्यस्तो केही पनि सुनाउँदिनँ भन्नुपर्छ आज म।
तपाईँको माझमा सुमधुर मुभी सङ बजाउँछु, आफ्ना आफन्तजनहरूको सम्झना गर्नु ल।
हुन्छ, स्पेसली त हजुरकै लागि भन्न चाहन्छु। आउँदै गरेको विजय दशमीको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्, thank you अनि सेम टु you.
हस्, त्यसै गरी हजुरको एफएम होल युनिटको लागि र मेरो घर फ्यामिलीमा भन्नुपर्दा मम्मीको लागि, बाबाको लागि, त्यसरी भाउजू पविसा जेम्साको लागि, एक मात्रै मेरो प्यारी दिया अर्पणाको लागि, भेनाजु मनुषको लागि र केही साथीहरूको नाम लिनु पर्दाखेरि साथी आशा विश्वकर्मालाई धेरै सम्झना भन्न चाहन्छु। त्यसै साथी कमला विशीलाई पनि धेरै सम्झना साथी भन्न चाहन्छु। कमला विष्टलाई पनि धेरै सम्झना, राजु लुहार, त्यसरी साथी मिलन नेपालीलाई पनि धेरै सम्झना छ है भन्न चाहन्छु। साथी पल घरती मगर, अनि त्यसै गरी मेरो मनमुटुकी साथीहरूमा सपना सरू मगर, जुना योगी, त्यसरी साथी सुन्ता सुनवारलाई पनि धेरै सम्झिराखेको छु भन्न चाहन्छु। साथी विमला सुनवार, उर्मिला सुनवारलाई पनि धेरै सम्झेको छु है साथी, कल गर्नु नपाए तापनि भन्न चाहन्छु। अरुणा किराँती सुनवारलाई पनि धेरै सम्झना भन्छु। लगायत जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा धेरै सम्झिरहेको छु। साथी नवीना थापा नैलाई पनि धेरै सम्झना भन्दै छुटिन्छु। नमस्ते, बाई।
नमस्ते, उहाँ हुनुहुन्थ्यो सिन्धुलीको तीन कन्याबाट सुजाता लामगादे। आफ्नो साथीहरूको सम्झना गरेर छुटिसक्नु भएको छ। विशेष धन्यवाद। आगामी दिनमा पनि फोन गर्नुहोला। यति बेलाको समयमा अर्को साथी आउनुभएको छ भनेर जानकारी गराउँदै हुनुहुन्छ। को हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्ते।
हेलो रे, नमस्ते, नमस्कार।
नमस्ते, को भन्नुभयो?
म बोल्दैछु यता सुन्दली ग्वालटरबाट अन्जिता ठकुरी।
अन्जिताजी, के छ खबर?
मेरो खबर भन्नुभयो एकदम ठिकै छ भन्नुपर्छ। यति बेला मौसमको कुरा गर्नुपर्दा चाहिँ मन्द मन्द घाम लागिराखेको छ भन्नुपर्छ। अनि दिदी लगायत रामेछाप डाँडातिरको के छ?
मेरो खबर पनि एकदम ठिक छ। रामेछाप डाँडातिर चर्को चर्को घाम लागिरहेछ। अनि के गर्दै हुनुहुन्छ यति बेलाको समयमा?
यति बेलाको समयमा चाहिँ होइन, भर्खरै प्रोग्राम सुन्दै बसिरहेको छु भन्नुपर्छ है। फोन ट्राई गरेको आज चाहिँ एकदम सुर्मिला ट्राई गर्न बित्तिकै लाग्यो, एकदम खुसी नै छु भन्नुपर्छ दिदी।
हजुर, अनि आज हामीलाई के सुनाउनुहुन्छ अन्जिताले?
हुन्छ, म थोरै गीत गाउने कोसिस गर्छु नि है।
यस।
हुन्छ। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता मलाई, केही छैन पिर, खुल्ला आकाशको पन्छी जस्तै घुम्छिन् चारैतिर। केही छैन चिन्ता मलाई, केही छैन पिर, खुल्ला आकाश पन्छी जस्तै घुम्छिन् चारैतिर। सबैकी आँखाकी नानी म, सबैकी प्यारी मान्छे म, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही बिगादा बालपनले भन्छन् कति ज्ञानी, शान्त बस्दा कति ज्ञानी भन्छ। यति नै भन्नु दिदी, मलाई त आएन।
अन्जिताजी, गीत गाउने प्रयास गर्नुभयो, विशेष धन्यवाद।
हजुर।
आगामी दिनमा आउँदा फेरि अझै थप तयारीको साथमा आउनुहोला। आजको लागि आफ्ना आफन्तजनहरूको सम्झना गर्नु ल।
हुन्छ दिदी, थोरै घाँटीमा नि समस्या थियो, त्यही भएर नि खासै आएन भन्नुपर्छ है। फर्स्ट कलमा चाहिँ मिठो भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ। आज चाहिँ फर्स्ट टाइम कुरा भइरहेको छ दिदी, हजुरकै लागि भन्न चाहन्छु। अनि त्यसै गरी टेक्निसियन नमस्ते भाइ दिदीको लागि भन्न चाहन्छु, हजुरको एफएम फल युनिटलाई पनि भन्न चाहन्छु। अनि त्यसै गरी प्राविधि अवश्य भाइ दिदीको लागि भन्न चाहन्छु। अनि त्यसै गरी दिदी हजुरलाई चाहिँ मन्जु मोक्तान सरस्वती खत्री आशा विश्वकर्माले चाहिँ नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है।
मेरो तर्फबाट पनि मिठो सम्झना छ भनेर सुनाइदिनु ल।
हुन्छ, सुनिसक्नुभयो होला। अनि त्यसै गरी विश गरिदिनु हुनुहुन्छ प्यारी साथी आशा विश्वकर्मा, मन्जु मोक्तान, सरस्वती खत्री, एउनिसा तामाङको लागि पनि भन्न चाहन्छु। कमला श्रेष्ठ, कल्पना श्रेष्ठ, सुशीला श्रेष्ठलाई पनि धेरै सम्झना भन्न चाहन्छु। युना मगर, निशा मगर, निकिता मगर, अञ्जली मगरलाई पनि धेरै सम्झना भन्न चाहन्छु। इच्छा थामी, नमिना थापा, नाइन मिन कुमारी थामी, रमिला श्रेष्ठ, आरबी मगर, गीता मगर, मनिषा मगर, बिना मगर लागि साथीहरू धेरैभन्दा धेरै हुनुहुन्छ। नाम नलियो भने नरिसाउनु होला। आगामी वर्षमा नाम लिने बाटो सहित अहिले भने छुटेर गएर नमस्ते।
नमस्ते, उहाँ हुनुहुन्थ्यो सिन्धुलीको ग्वालटारबाट अन्जिता ठकुरी। विशेष धन्यवाद, आफ्ना आफन्तजनहरूको सम्झना गरेर र गीत गाएर छुटिसक्नु भएको छ, विशेष धन्यवाद। र यति बेलाको समयमा निकै नै सुमधुर मुभी सङ बजाउँछौँ। मुभी सङ पछाडि उपस्थित हुने नै छौँ, रेडियो सुन्दै गर्नुहोला।
तिमी मेरो भयौ भने दुखैमा पनि हाँस्न सक्छु। कालले लान सक्दैन चाँडै, केही दिन बढी बाँच्न सक्छु। तर अचेल तिमी टाढा भए जस्तो लाग्छ किन? चल्दैन चल्दैन तिमी बिना मेरो जीवन, चल्दैन चल्दैन तिमी बिना मेरो जीवन, चल्दैन चल्दैन तिमी बिना मेरो जीवन। भन्नै पर्ने केही कुरा लुकाए कि मैले, भन्नै पर्ने केही कुरा लुकाए कि मैले, सन्चै नहुने गरी त्यो मन दुखाए कि मैले। तर अचेल तिमी टाढा भए जस्तो लाग्छ किन? चल्दैन चल्दैन तिमी बिना मेरो जीवन, चल्दैन चल्दैन तिमी बिना मेरो जीवन, चल्दैन चल्दैन तिमी बिना मेरो जीवन।
हजुर, सुन्नुभयो निकै नै सुमधुर मुभी सङ। मुभी सङ पछाडि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। तपाईँहरू यति बेला गाउँ बस्तीतिर रहेर गाई बाख्रा चराउन जङ्गलतिर जानुभएको छ, आफ्नै काम धन्दामा व्यस्त रहे तापनि हामीलाई सुन्दै हुनुहुन्छ। दसैँको माहौल पनि गाउँघरमा निकै नै चहलपहल बढिरहेको हुनसक्छ, त्यसैले घरहरू रङ्ग्याउने काममा व्यस्त हुनुहुन्छ होला, माटोहरू बोक्दै हुनुहुन्छ, त्यस्तो घरहरूको गाराहरू टाल्दै हुनुहुन्छ होला। जे जस्तो काममा रहे तापनि हामीलाई सुन्दै हुनुहुन्छ, माया गर्नुहुन्छ। र यति बेलाको समयमा तपाईँहरू फोन गर्न सक्नुहुनेछ 048 40 00 26 को माध्यम हुँदै आउन सक्नुहुनेछ। यति बेला कोही साथी आउनुभएको छ, उहाँसँग कुराकानी गर्छु। नमस्ते।
हेलो दिदी नमस्ते।
नमस्ते, को भन्नुभयो?
तिन कन्याबाट सुजन ठकुरी।
सुजनजी, के छ खबर?
मेरो खबर सबै ठिकै छ। मौसमको कुरा गर्नुपर्दा मजाले घाम चर्किरहेको छ। दिदी लगाएको रामेछाप डाँडातिर के छ?
मेरो पनि खबर एकदम ठिक छ। रामेछाप डाँडातिर पनि चर्को चर्को घाम लागिरहेछ। अनि के गर्दै हुनुहुन्छ यति बेलाको समयमा?
यति बेला समयमा हजुरको प्रोग्राम सुन्दै बस्दैछु भन्नुपर्छ है दिदी।
अनि आज हामीलाई के सुनाउनुहुन्छ सुजनजीले?
आज खासै त त्यस्तो केही पनि छैन भन्नुपर्छ है दिदी।
तपाईँको माझमा निकै नै सुमधुर मुभी सङ्ग बजाउँछौँ, आफ्ना आफन्तजनहरूको सम्झना गर्नु ल।
सम्झिनुभन्दा दाइ हेमन्त ठकुरी, ललिता ठकुरी, सङ्गीता भुजेलले चाहिँ नमस्ते नमस्कार भन्दै हुनुहुन्छ दिदी हजुरलाई।
मेरो तर्फबाट पनि मिठो सम्झना भनेर सुनाइदिनु है।
सर्वप्रथम त दिदी हजुरकै लागि 2078 साल दसैँको शुभकामना, राम्रोसँग मनाउनु होला दसैँ भन्छ दिदी हजुरकै लागि।
हस्, धन्यवाद। अनि सेम टु you.
अनि टेक्निकलको दिदीको लागि भन्न चाहन्छु, अनि हजुरको रेडियो सम्पूर्णको लागि, अनि मेरो घर परिवार सम्पूर्णको लागि, अनि दाइ हेमन्त, बहिनी ललिता, रेजिना ठकुरीको लागि, अनि सङ्गीता भुजेलले पनि सुन्दै गर्नु सुनिरहेको होला, अब सङ्गीता भुजेललाई राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अनि कमला श्रेष्ठ, कल्पना श्रेष्ठ, मनिषा मगरलाई भन्दैछु नमस्ते।
नमस्ते, उहाँ हुनुहुन्थ्यो सिन्धुलीको तीन कन्याबाट सुजन ठकुरी। विशेष धन्यवाद, फोन गर्नुभएको थियो, छुटिसक्नु भएको छ। तपाईँहरू पनि फोन गर्न सक्नुहुनेछ। यति बेलाको समयमा अर्को साथी आउनुभएको छ, को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। नमस्ते। हेलो, कोही साथी आउनुभएको थियो, छुटिसक्नु भएको छ। विशेष धन्यवाद जो हुनुहुन्थ्यो, फेरि पनि फोन गर्न सक्नुहुनेछ। यति बेलाको समयमा अर्को साथी आउनुभएको छ भनेर जानकारी गराउँदै हुनुहुन्छ, को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। नमस्ते। उहाँ पनि छुटिसक्नु भएको छ। विशेष धन्यवाद, फोन लगाउनुहोला। यति बेलाको समयमा कोही साथी आउने तर्खर गर्दै हुनुहुन्छ। तपाईँहरूको माझमा निकै नै सुमधुर सुमधुर मुभी सङ्गहरू बजाउँदै आइरहेका छौँ। तपाईँहरूले सुन्नुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्जमा 12 बजेको नेपाल खबर पछाडि 1 बजीसम्म दैनिकी रूपमा लिएर आउने गर्दछौँ सिने सौगातको प्रस्तुति। यति बेलाको समयमा अर्को साथी हुनुहुन्छ। नमस्ते। हेलो, कोही साथी आउनुभएको थियो, छुटिसक्नु भएको छ। विशेष धन्यवाद। यति बेला आइसक्नु भएको छ है, फेरि पनि भन्दै हुनुहुन्छ, को हुनुहुन्छ? नमस्ते।
नमस्ते दिदी,
नमस्ते, को भन्नुभयो?
म सरस्वती खत्री बोल्दैछु है कठजोरबाट।
सरस्वतीजी, के छ खबर?
म लगायत कठजोरको एकदम ठिक छ, एकदम चर्को चर्को घाम लागिराखेको छ। अनि हजुर लगायत रामेछाप डाँडाको के छ नि?
मेरो पनि खबर एकदम ठिकै छ। रामेछाप डाँडातिर पनि चर्को चर्को घाम लागिरहेछ आजको दिनमा। अनि के गर्दै हुनुहुन्छ यति बेला?
यो समयमा हजुरको प्रोग्राम सुनेर बसिराखेको भन्नुपर्छ है।
अनि हाम्रो सरस्वतीजीलाई दसैँ कतिको लागिरहेछ?
दसैँ लाग्दैछ भन्नुपर्छ है दिदी।
हजुर, अनि आज हामीलाई के सुनाउनुहुन्छ?
म आज सुनाउँदिनँ ल, थोरै घाँटी पनि दुखिराखेको छ, कुनै समयमा फोन लाग्यो भने पछि सुनाउँछु नि।
हस्, तपाईँको माझमा निकै नै सुमधुर मुभी सङ्ग बजाउँछौँ, आफ्ना आफन्तजनहरूको सम्झना गर्नु ल।
सम्झना गर्नुभन्दा अगाडि हजुरलाई रितिका वर्माले चाहिँ नमस्ते नमस्कार भनेर सुनाइदिनु भन्दै हुनुहुन्छ है।
मेरो तर्फबाट नि मिठो सम्झना भनेर सुनाइदिनु ल।
सुनिसक्नुभयो होला। फर्स्ट अफ अल त यति स्विट भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ हजुरकै लागि भन्न चाहिँ टेक्निकलमा हुने दिदी मिरा साई अस्वस्थ हुनुहुँदो रहेछ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहिँ लगायत हजुरको रेडियो स्टाफको लागि यहीँ सुन्दै हुनुहुन्छ मेरो दादा बाबाको लागि, विशेष मम्मी अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहिँ र मन्थलीतिरै रहेर सुन्दैछु भन्दै हुनुहुन्थ्यो दादाहरूलाई पनि सम्झिराख्छु भन्न चाहिँ अहिले भर्खरै फोन गर्ने प्यारी साथी अन्जिता ठकुरीलाई पनि सम्झिराखेको छु ल भन्न चाहिँ साथी रितिका वर्मालाई पनि सम्झिराखेको छु ल, कल गर्न नसके तानि सम्झिराख्छु भन्न चाहिँ मुना सुनवार, अमिना सुनवार, पल घरती मगर, सुनिता सुनवार, जुनागी, मेनुका खत्री लगायत साथीहरू धेरै हुनुहुन्छ, कोही कसैलाई बिर्सेको छैन भन्दै छुटेर जान्छु। नमस्ते।
नमस्ते, उहाँ हुनुहुन्थ्यो कठजोरबाट सरस्वती खत्री, आफ्ना आफन्तजनहरूको सम्झना गरेर छुटिसक्नु भएको छ। विशेष धन्यवाद। यति बेलाको समयमा भने निकै नै सुमधुर मुभी सङ्ग बजाउँछौँ। मुभी सङ्ग पछाडि छोटो ब्रेक राख्छौँ। ब्रेक पछाडि उपस्थित हुने नै छौँ। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमी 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 नै हो मेरो जिन्दगी।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भीम लुहार, रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका, वडा नम्बर 7, थानसिङ, हाल मलेसिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा गाउँपालिकावासी आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाई चाडपर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
लिखु तामाकोशी गाउँ कार्यपालिकाको कार्यालय, धोबी बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। प्रधानाध्यापक निरबहादुर तामाङ, सहायक प्रधानाध्यापक शङ्करलाल श्रेष्ठ, श्री बाल मन्दिर आधारभूत विद्यालय, रामेछाप 8, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। Little star boarding school, Manthali, Ramechhap. हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
अध्यक्ष उमेश विक्रम थापा, जुनेली बचत तथा ऋण सहकारी संस्था परिवार, रामेछाप, माथिल्लो बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ अफिस तथा होटल घरायसीलाई चाहिने सम्पूर्ण फर्निचरका सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर राजकुमार श्रेष्ठ। सम्पर्क मोबाइल नम्बर 9863820736। लालीगुराँस फर्निचर, रामेछाप बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गौतम कुमार श्रेष्ठ, प्रधानाध्यापक सुभाष चन्द्र श्रेष्ठ एवं श्री माध्यमिक विद्यालय परिवार भङ्गेरी रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ मोमो, चाउमिन, सुकुटी, स्वस्थ र सफा खाजा नास्ता पाइनुका साथै अर्डर अनुसारको खाजाको पनि व्यवस्था रहेको छ। प्रोपाइटर मिन बहादुर मोक्तान, मिलन भोजनालय एन्ड लज, मन्थली नगरपालिका 1, लिटिल स्टार स्कुल अगाडि, रामेछाप। सम्पर्क नम्बर 9849193469।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 9 गोगाने निवासी रमेश लकान्द्री, हाल मलेसिया, आमा पुतली लकान्द्री, श्रीमती कमला लकान्द्री, छोरी रेशमा लकान्द्री, भाइ उमेश लकान्द्री, बहिनी सङ्गीता लकान्द्री।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ लेडिज एन्ड जेन्ट्सका सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरामान श्रेष्ठ, सम्पर्क नम्बर 9864018751। डायमन्ड फेन्सी पसल, रामेछाप बजार, गङ्गालाल बोर्डिङ स्कुल अगाडि।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ खाना नास्ता पाइनुका साथै बस्नको लागि पनि राम्रो व्यवस्था छ। अर्डर अनुसार सबै परिकार तयार गरिन्छ। प्रोपाइटर चरित्रा कुमारी हायु। सम्पर्क मोबाइल नम्बर 9841976812, 048400139। पल भोजनालय एन्ड गेस्ट हाउस, रामेछाप नगरपालिका, माथिल्लो बजार, रामेछाप। सूचना सूचना सूचना।
यस गोलुङजोर गाउँपालिकाका सम्पूर्ण वडाहरूको सामाजिक सुरक्षा भत्ता प्रथम किस्ता विभिन्न ब्याङ्कहरूमा पठाइसकिएको हुनाले आफ्नो वडामा गई उक्त सामाजिक सुरक्षा भत्ता रकम झिक्नु हुन सम्पूर्णको लागि हार्दिक अनुरोध गरिएको छ। वडा नम्बर 1, 2, 3 र 4 को लागि सिद्धार्थ ब्याङ्क ग्वालटार, वडा नम्बर 5, 6 र 7 का लागि हिमालय ब्याङ्क खुरकोट। थप जानकारीका लागि सम्बन्धित वडाको वडा कार्यालयमा सम्पर्क गर्नुहुन पनि अनुरोध गर्दछौँ।
गोलन्जोर गाउँ कार्यपालिकाको कार्यालय, ग्वालटार, सिन्धुली।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
हजुर सुन्नुभयो निकै नै सुमधुर गीत। गीत पछाडि छोटो ब्रेक राख्यौँ। अब चाहिँ भने हामी कार्यक्रमको अन्तिममा छौँ। एकजना साथीसँग कुराकानी गर्दै बिदा माग्नुपर्ने हुन्छ, त्यसैले फोन गर्नुहोला। 048 40 0026 को माध्यम हुँदै आउन सक्नुहुनेछ। आज तपाईँहरूले चाहिँ गीत गाउन आउँछ भने गीत गाउन सक्नुहुनेछ र तपाईँहरूलाई केही पनि सुनाउन मन लागिरहेको छैन भने चाहिँ आज आफ्ना आफन्तजनहरूको मात्र सम्झना गर्न पाउनुहुनेछ। यति बेलाको समयमा कोही साथी आउनुभएको छ भनेर जानकारी गराउँदै हुनुहुन्छ। को हुनुहुन्छ उहाँसँग कुराकानी गर्नतर्फ लाग्छु। नमस्ते।
हेलो दिदी, नमस्ते अनि नमस्कार।
नमस्ते, को भन्नुभयो?
म सिन्धुलीको काँसी खर्कबाट लक्ष्मी वर्मा।
लक्ष्मीजी, के छ खबर?
एकदम ठिक छ। अनि दिदी हजुरको के छ नि?
मेरो पनि एकदम ठिकै छ। अनि यति बेलाको समयमा के गर्दै हुनुहुन्छ?
यतिखेर त म बसिरहेको छु है दिदी, अलि अस्वस्थ थिएँ।
के भयो लक्ष्मीजीलाई?
ज्वरो आयो भन्नु पऱ्यो है दिदी।
शीघ्र स्वास्थ्य लाभको कामना ल, आफ्नो ख्याल गर्नुहोला।
ओके, thank you दिदी।
अनि आज हामीलाई केही सुनाउनुहुन्छ कि हुँदैन लक्ष्मीजीले?
आज म गीत गाउँदिनँ है दिदी।
हुन्छ, आफ्नो आफन्तजनहरूको सम्झना गर्नु ल।
ओके, स्पेसल दिदी हजुरलाई दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि प्राविधिकमा रहने निरा दिदीलाई पनि दसैँको धेरै धेरै शुभकामना चाहिँ दिदी भन्न चाहन्छु। हजुरको एफएम सम्पूर्णको लागि, मेरो प्यारी मम्मीको लागि, बाबाको लागि, बहिनी अस्मिता वर्मा, रितिका वर्मा, केटिएमतिर सुनिरहनु भएको छ दिदी सरिता वर्मा, दादी दिपेन्द्र वर्मा, अर्जुन वर्माको लागि, दिदी निरा खड्काको लागि, रुक्सना एगीको लागि, अनि रुबिना थामीको लागि, अनि मेरो सबै सबै साथीहरूलाई धेरै धेरै सम्झिरहेको छु। सबैलाई दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अस्वस्थ भएको कारणले हजुरहरूलाई कसैलाई पनि फोन गर्न पाएको छैन भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते, उहाँ हुनुहुन्थ्यो सिन्धुलीको काँची खर्कबाट लक्ष्मी वर्मा। विशेष धन्यवाद, फोन गरेर छुटिसक्नु भएको छ। अब चाहिँ भने हामी कुनै साथीसँग पनि कुराकानी गर्न सक्दैनौँ, समय थोरै छ। यतिन्जेलसम्म फोन गर्नुहुने तपाईँहरू सम्पूर्णमा विशेष धन्यवाद। कतिपय साथीहरूले फोन ट्राई गर्नुभयो होला, लागेन होला, मन नदुखाउनु होला, आगामी दिनमा फोन प्रयास गर्नुहोला, लाग्न सक्छ। र यतिन्जेलसम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो मिरा साईलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्त्यमा निकै नै सुमधुर मुभी सङ्ग बजाउँदै म यस कार्यक्रम प्रस्तुता सरिता थापा पनि बिदा हुन्छु। नमस्कार।
पागल म बन्न सक्छु